नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल भ्लग्स एन्ड भोकेसन्समा। नेपालका ठुला शहरहरू भन्ने शीर्षकमा धेरै जानकारीहरू उपलब्ध छ। कसैले जनसङ्ख्या र कसैले क्षेत्रफललाई आधार बनाएर ठुला शहरहरू भनी र्याङ्किङ गर्ने गरेको पाइएको छ। तर वास्तवमा कुन शहर कति विकसित छ, कुन शहरका मानिस बढी सम्पन्न छन्, यस विषयमा यहाँहरूलाई कमै जानकारी उपलब्ध होला। विकास र जनताको समुन्नतिको एङ्गलबाट नेपालका विकसित र समुन्नत शहरहरू कुन कुन हुन सक्छन्, आजको भिडियोमा यसै विषयमा हामी तथ्याङ्कसहित विश्लेषण गर्नेछौँ। भिडियो अत्यन्तै रोचक तथा जानकारीमूलक हुनेछ। कृपया स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
सहर भनेको मानिसहरूको बाक्लो बसोबास र आवासीय, व्यापारिक, औद्योगिक, प्रशासनिक तथा सांस्कृतिक गतिविधिहरूको केन्द्र भएको मानव बस्ती हो। यहाँ ग्रामीण क्षेत्रमा भन्दा जनघनत्व धेरै हुन्छ र जीवनशैली पनि तीव्र तथा विविधतापूर्ण हुन्छ। सहरी सम्पन्नता छुट्याउने आधारहरूमा उद्योग व्यवसायको विकास, उच्च जीवनस्तर, सामाजिक तथा भौतिक पूर्वाधारको अवस्था र सामाजिक सांस्कृतिक विविधता आदिलाई लिन सकिन्छ। तर सम्पन्नताको परिभाषा यतिमा मात्र सीमित हुँदैन। सम्पन्न सहर भन्नु भनेको केवल ठूला भवन, चौडा सडक वा बजारको चहलपहल मात्र होइन। जनता सम्पन्न नभएसम्म सहरलाई सम्पन्न भन्न सकिँदैन। त्यसैले हामीले जनताको सम्पन्नतालाई नै सहरी विकासको मुख्य सूचक मानेका छौं। यसका लागि हामीले राष्ट्रिय जनगणना, नेपाल जीवनस्तर सर्वेक्षण, औद्योगिक गणना लगायतका नवीनतम र आधिकारिक तथ्याङ्कलाई आधार बनाएका छौं। तथ्याङ्कको केही अभाव भए पनि उपलब्ध सबैभन्दा नयाँ र भरपर्दो स्रोत प्रयोग गरेका छौं।
हामीले अध्ययनका लागि 20 वटा शहरहरूको सूची तयार गरेका छौं, जसमा संलग्न छन् नेपालका 6वटा महानगरपालिकाहरू, जुन हुन् काठमाडौं महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका र विराटनगर महानगरपालिका। यसैगरी सूचीमा 11वटा उपमहानगरपालिकाहरू पनि संलग्न गरिएका छन्, जसमा छन् इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, जनकपुरधाम उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जितपुर सिमारा उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका। यसैगरी जनगणना 2078 को आधारमा बाँकी नगरपालिकाहरूमध्ये सबैभन्दा बढी जनसंख्या भएका लुम्बिनीको तिलोत्तमा, कञ्चनपुरको भीमदत्त र झापाको बिर्तामोड समेतलाई संलग्न गरेर 20वटा शहरहरूको सूची तयार गरेका छौं।
हामी यिनै शहरहरूलाई निर्धारित सूचकहरूको आधारमा मूल्याङ्कन गर्दै र्याङ्किङ गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, अब सूचकहरूको जानकारीसहित मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउँ।
विकासका आयामहरू मापन गर्दा जनसङ्ख्या, रोजगारीको उपलब्धता, प्रतिव्यक्ति आम्दानी, जनताको शिक्षा तथा स्वास्थ्यको स्तर, आधुनिक तथा उत्पादनमुखी पेसामा संलग्नता, आधुनिक सुविधाको प्रयोग आदिलाई समेटेर 10वटा सूचक निर्धारण गरिएको छ। तथ्याङ्कको अभावमा सडक पूर्वाधारको अवस्था र केही स्वास्थ्यसँग सम्बन्धित सूचकहरू यहाँ संलग्न गर्न सकिएको छैन। यसका लागि हामी क्षमाप्रार्थी छौं। प्रत्येक सूचकमा सबैभन्दा राम्रो मूल्याङ्कन वा 1 नम्बर र्याङ्किङमा पर्नेलाई 20 र 20औं र्याङ्किङमा पर्नेलाई 1 को हिसाबले स्कोरिङ गरिनेछ। 10वटै सूचकमा स्कोरिङ गरिसकेपछि यसको एग्रिगेट स्कोर निकालिनेछ र अन्तिम र्याङ्किङ गरिनेछ।
जनघनत्व यानी डेन्सिटी अफ पपुलेसन। यसले प्रति वर्ग किलोमिटरमा बसोबास गर्ने जनसंख्यालाई दर्शाउँछ र कुनै स्थानमा जनसंख्या कति घना छ भन्ने देखाउँछ। नेपालमा कहिलेकाहीँ नगरपालिका घोषणा गर्दा ठूलो भूभाग समेट्ने चलन हुन्छ। त्यसैले जनसंख्या र क्षेत्रफल मात्र भन्दा जनघनत्वले शहरीकरणको अवस्थाको अझ यथार्थ चित्रण गर्दछ। जनघनत्वको एंगलबाट नेपालका 5 प्रमुख शहरहरूको सूची यहाँ प्रस्तुत गर्दछु। 5 नम्बरमा छ इटहरी उपमहानगरपालिका, जसको जनघनत्व 2103 व्यक्ति प्रति वर्ग किलोमिटर छ।
यसरी चौथो क्रममा रहेको नगरपालिका हो जनकपुर धाम नगरपालिका, जहाँ प्रति वर्ग किलोमिटर 2115 जना बसोबास गर्ने गरेको पाइन्छ। 3 नम्बरमा पर्छ विराटनगर महानगरपालिका, जसको जनघनत्व 3186 व्यक्ति प्रति वर्ग किलोमिटर छ। यसैगरी 2 नम्बरको शहर हो ललितपुर, यानि ललितपुर महानगरपालिका, जसमा प्रति वर्ग किलोमिटरमा बसोबास गर्ने जनसंख्या 8142 रहेको छ। नम्बर 1 मा पर्ने शहर हो हाम्रो राजधानी शहर काठमाडौं महानगरपालिका, जसको जनघनत्व दोस्रो शहरको भन्दा 2 गुणा भन्दा पनि बढी अर्थात् 17,444 रहेको छ।
साक्षरता यानि लिट्रेसी रेट। सामान्यतया पढ्न, लेख्न र साधारण हिसाब गर्न जान्नेलाई साक्षर वा लिटरेट भनिन्छ। अर्थात् साक्षरता दर यानि लिट्रेसी रेटले निश्चित क्षेत्रको कति प्रतिशत मानिसहरूले कम्तीमा यस प्रकारको आधारभूत शिक्षा प्राप्त गरेका छन् भन्ने विषयको मापन गर्दछ। साक्षरताको दृष्टिबाट नेपालका उच्च साक्षरता दर भएको पाँचौं शहर हो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका, जसको साक्षरता दर 88.1% रहेको छ। यसैगरी 4 नम्बरमा परेको छ पोखरा महानगरपालिका, जसको साक्षरता दर 88.7% रहेको छ। पोखरा एक क्रम अगाडि अर्थात् 3 नम्बरमा पर्ने शहर ललितपुर महानगरपालिका हो। त्यहाँको साक्षरता दर 90.0% रहेको छ। अचम्म नमान्नुहोला, साक्षरताको दृष्टिले राजधानी शहर काठमाडौं 90.5% साक्षरता दरका बावजुद पनि 2 नम्बरमा परेको छ। राजधानी शहरलाई पनि उछिनेर नम्बर 1 साक्षर नगरपालिकाको रूपमा उदाएको नगरपालिका हो रूपन्देहीको बुटवल उपमहानगरपालिका, जसको साक्षरता दर सबैभन्दा बढी अर्थात् 91.3% रहेको छ।
कहिले विद्यालय नजाने युवाको हिस्सा। शिक्षा हासिल गर्नको लागि उपयुक्त उमेर समूह 5 देखि 25 वर्ष मानिन्छ। यस उमेर समूहका व्यक्तिहरू विद्यालयबाट टाढा रहनु मानव विकासको दृष्टिले नकारात्मक सूचक हो। यो सूचकले उक्त समूहभित्र कहिले विद्यालयमा नपढेका व्यक्तिहरूको प्रतिशत देखाउँछ, जसले युवाहरूको विद्यालय शिक्षामा पहुँच र अवसरको स्थिति स्पष्ट पार्छ। विद्यालय शिक्षामा युवाको पहुँच राम्रो भएको नगरपालिकाहरूको सूचीमा पाँचौं स्थानमा बुटवल उपमहानगरपालिका पर्छ, जहाँ उक्त उमेर समूहका 1.9% युवा मात्र विद्यालय शिक्षा बाहिर रहेका छन्। चौथो स्थानमा दाङको घोराही उपमहानगरपालिका छ, जहाँ यो दर अझ कम अर्थात् 1.8% मात्र छ। तेस्रो स्थानमा 1.7% सहित लुम्बिनी प्रदेशको तिलोत्तमा नगरपालिका र दोस्रो स्थानमा 1.6% सहित गण्डकी प्रदेशको पोखरा महानगरपालिका पर्दछन्। आश्चर्यजनक रूपमा 1.5% सहित दाङको तुलसीपुर उपमहानगरपालिका पहिलो स्थानमा उक्लिएको छ। यस सूचीको पहिलो 5 स्थानभित्र पनि काठमाडौं महानगरपालिका नपरेको देख्दा आश्चर्य मान्नु पर्दैन। यहाँ कुनै गल्ती भएको छैन, यो यथार्थ हो। बेरोजगारी दर यानि अनइम्प्लोइमेन्ट रेट। काम गर्न इच्छुक, सक्षम र आर्थिक रूपमा सक्रिय जनशक्तिको त्यो हिस्सा जो कुनै पनि आय आर्जन गर्ने क्रियाकलापमा संलग्न हुन पाएका छैनन्, उनीहरूलाई बेरोजगार भनिन्छ र प्रति सयमा उनीहरूको हिस्सा नै बेरोजगारी दर हो। बेरोजगारी दर उच्च हुनु विकास र नागरिकको जीवनस्तरका दृष्टिले नकारात्मक मानिन्छ। अब तुलनात्मक रूपमा न्यून बेरोजगारी दर भएका 5 शहरहरूको सूची हेरौं। पाँचौं स्थानमा ललितपुर महानगरपालिका पर्छ, जसको बेरोजगारी दर 7.2% छ। चौथो स्थानमा पर्छ मधेस प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका, जसको बेरोजगारी दर 6.7% रहेको छ। तेस्रो स्थानमा 6.4% सहित भरतपुर महानगरपालिका र दोस्रो स्थानमा 6.1% सहित काठमाडौं महानगरपालिका पर्छ।
आश्चर्यजनक रूपमा उपमहानगरपालिका पनि बन्न नसकेको बिर्तामोड नगरपालिका 6% बेरोजगारी दरसहित न्यून बेरोजगारी दर भएका नगरपालिकाहरूको सूचीमा पहिलो स्थानमा परेको छ। गैर कृषि क्षेत्रको संलग्नता। सहरी क्षेत्रको पहिचान भनेको पेशागत विविधता पनि हो। जनताहरू परम्परागत सबसिस्टेन्स एग्रिकल्चरबाट उच्च उत्पादकत्व भएका अन्य पेशामा सर्ने परिस्थिति निर्माण गर्न शहरीकरणले सकारात्मक भूमिका खेल्छ। आर्थिक रूपमा सक्रिय जनशक्तिमध्ये गैर कृषि पेशा वा व्यवसायमा संलग्न व्यक्तिहरूको बढ्दो दरलाई शहरीकरणसँग जोडेर हेर्न सकिन्छ। यसले कृषि बाहेकका क्षेत्रमा रोजगारी र आम्दानीको अवसर कस्तो छ भन्ने कुरा पनि देखाउँछ। श्रमशक्तिको ठूलो हिस्सा गैर कृषि क्षेत्रमा संलग्न भएका नगरपालिकाहरूमध्ये पाँचौं स्थानमा धरान उपमहानगरपालिका पर्छ, जहाँ 80.4% जनता गैर कृषि क्षेत्रमा संलग्न छन्। चौथो स्थानमा बुटवल उपमहानगरपालिका 84.7%, तेस्रो स्थानमा विराटनगर महानगरपालिका 85.8% रहेका छन्। त्यसैगरी ललितपुर उपमहानगरपालिकामा 90.9% जनता गैर कृषि क्षेत्रमा आबद्ध छन्। सबैभन्दा बढी गैर कृषि क्षेत्रमा संलग्न जनसंख्या भएका स्थानीय तहको शीर्ष स्थानमा राजधानी काठमाडौं यानि काठमाडौं महानगरपालिका पर्छ, जहाँ 93.7% जनताको रोजगारी गैर कृषि क्षेत्रमा छ।
इन्टरनेट सुविधा। यो सूचकले घर परिवारमध्ये इन्टरनेट सेवा प्रदायक आईएसपीको राउटर मार्फत इन्टरनेट सेवा लिने परिवारहरूको हिस्सालाई दर्शाउँछ। यसमा मोबाइल डाटा प्याक मार्फत मात्र इन्टरनेट प्रयोग गर्नेहरूलाई समेटिएको हुँदैन। सबैभन्दा ठूलो हिस्साले इन्टरनेट सेवा प्रयोग गर्ने नगरपालिकाहरूमध्ये पाँचौं स्थानमा तिलोत्तमा नगरपालिका पर्दछ, जहाँ 70.8% जनताले इन्टरनेट सेवा प्राप्त गरिरहेका छन्। यसैगरी चौथो धेरै इन्टरनेट प्रयोग गर्ने घर परिवार भएको नगरपालिका पोखरा महानगरपालिका हो, जसमा 72.2% घर परिवारले इन्टरनेट सेवा प्रयोग गर्छन्। यस सूचकको दृष्टिबाट तेस्रो नगरपालिका बुटवल उपमहानगरपालिका हो, जहाँका 74.6% जनताले इन्टरनेट सेवा प्रयोग गरिरहेका छन्। यसैगरी दोस्रो क्रममा 78.6% जनताले इन्टरनेट प्रयोग गर्ने ललितपुर महानगरपालिका पर्दछ भने 80.0% जनतालाई इन्टरनेट सेवा पुर्याउन सफल भई शीर्ष स्थानमा रहन काठमाडौं महानगरपालिका सफल भएको छ।
प्रतिव्यक्ति आम्दानी भनेको कुनै देश, प्रदेश वा शहरमा साधारणतया एक वर्षभित्र उत्पादन भएको कुल आम्दानीलाई त्यहाँको कुल जनसंख्याले भाग गरेर प्राप्त हुने औसत रकम हो। सबैभन्दा धेरै प्रतिव्यक्ति आम्दानी हुने पाँचौं शहर हो हेटौडा उपमहानगरपालिका, जहाँका जनताको औसत वार्षिक आम्दानी रु 1,73,346 छ। समान आम्दानी भएको भरतपुर महानगरपालिकालाई अन्य सूचकका आधारमा चौथो स्थान दिइएको छ। तेस्रो स्थानमा छ पर्यटकीय नगरीका रूपमा चर्चित पोखरा शहर अर्थात् पोखरा महानगरपालिका, जहाँ प्रतिव्यक्ति वार्षिक आम्दानी रु 2,02,282 छ। सांस्कृतिक सम्पदा र आधुनिक व्यापारको मिश्रणले परिचित ललितपुर महानगरपालिका दोस्रो स्थानमा छ, जहाँको औसत वार्षिक आम्दानी रु 2,35,285 छ। अन्तत देशको सबैभन्दा बढी प्रतिव्यक्ति आम्दानी हुने शहर काठमाडौं महानगरपालिका हो। यहाँको प्रतिव्यक्ति आम्दानी ललितपुरसँग बराबर छ, तर अन्य सूचकका आधारमा काठमाडौँलाई पहिलो स्थानमा राखिएको छ।
आर्थिक प्रतिष्ठान तथा व्यवसाय संख्या। सबै प्रकारका आर्थिक प्रतिष्ठान र व्यवसायहरूको कुल संख्यालाई शहरीकरणको अर्को महत्त्वपूर्ण सूचकको रूपमा लिएको छ। यसका लागि राष्ट्रिय तथ्यांक कार्यालयले 2076मा गरेको आर्थिक गणनामा पहिचान भएका, दर्ता गरिएका वा नगरी सञ्चालनमा रहेका आर्थिक प्रतिष्ठानहरूको संख्या प्रयोग गरिएको छ। यस सूचकका आधारमा व्यवसाय तथा आर्थिक प्रतिष्ठानहरूको संख्या बढी भएका नगरपालिकाहरूको सूचीमा पाँचौं स्थानमा विराटनगर महानगरपालिका पर्छ, जहाँ कुल 10,392 व्यवसाय सञ्चालनमा थिए। चौथो स्थानमा भरतपुर महानगरपालिका 17,077 व्यवसाय र तेस्रो स्थानमा ललितपुर महानगरपालिका 18,357 व्यवसाय पर्दछन्। दोस्रो स्थानमा पोखरा महानगरपालिका छ, जहाँ 28,215 व्यवसाय दर्ता भएका थिए। अन्तत पहिलो स्थानमा काठमाडौं महानगरपालिका पर्छ, जहाँ कुल 80,434 व्यवसाय सञ्चालनमा रहेको तथ्यांकले देखाउँछ।
आधुनिक शौचालय। यो सूचकले कुल घर परिवारमध्ये फ्लश सिस्टमयुक्त शौचालय भएका परिवारहरूको हिस्सा देखाउँछ। यसमा परम्परागत खाल्टो खनेर बनाइएका शौचालयहरूलाई समेटिएको हुँदैन। यस सूचकलाई जनस्वास्थ्यको अवस्था बुझ्न महत्वपूर्ण सूचकको रूपमा लिइन्छ। यस सूचीको पाँचौं स्थानमा बुटवल उपमहानगरपालिका पर्छ, जहाँ 85.0% घर परिवारले फ्लश सिस्टमयुक्त आधुनिक शौचालय प्रयोग गर्छन्। चौथो स्थानमा भीमदत्त नगरपालिका रहेको छ, जहाँ 86.7% जनताले यस प्रकारको सुविधा प्रयोग गर्छन्। तेस्रो स्थानमा पोखरा महानगरपालिका छ, जहाँ 91.9% जनताले आधुनिक शौचालय प्रयोग गर्ने गरेको तथ्यांक छ। दोस्रो स्थानमा काठमाडौं महानगरपालिका रहेको छ, जहाँ 92.4% परिवारले यस सुविधा प्रयोग गर्छन्। अन्ततः पहिलो स्थानमा सांस्कृतिक नगरी ललितपुर महानगरपालिका पर्छ, जहाँ 92.5% जनताले आधुनिक शौचालय प्रयोग गर्ने तथ्यांकले देखाउँछ।
निजी सवारी साधन भएको घर परिवार। व्यावसायिक प्रयोजन बाहेक व्यक्तिगत प्रयोजनका लागि निजी नम्बर प्लेट भएका स्कुटर, मोटरसाइकल, कार, जीप आदिको घर परिवारको हिस्सालाई यो सूचकले संकेत गर्छ। यो सूचकले शहरी पूर्वाधारको अवस्था र जनताको आय स्तर दुवैलाई देखाउँछ। सबैभन्दा बढी घर परिवारसँग निजी सवारी साधन हुने नगरपालिकाहरूमा पाँचौं स्थानमा भरतपुर महानगरपालिका पर्छ, जहाँ 54.4% घर परिवारसँग निजी सवारी साधन छन्। चौथो स्थानमा पोखरा महानगरपालिका, जहाँ 57.0% पर्दछ। तेस्रो स्थानमा तिलोत्तमा नगरपालिका रहेको छ, जहाँ 59.2% घर परिवारसँग सवारी साधन उपलब्ध छन्। दोस्रो स्थानमा काठमाडौं महानगरपालिका, जहाँ 61.3% पर्दछ। अन्तमा सबैभन्दा बढी घर परिवारसँग निजी सवारी साधन हुने नगरपालिकाहरूको शीर्ष स्थानमा ललितपुर महानगरपालिका छ, जहाँ 67.0% घर परिवारसँग निजी सवारी साधन रहेका छन्।
अन्तत समय आएको छ सबै सूचकहरूको मूल्याङ्कनको योगफलको आधारमा एग्रिगेट स्कोर निकाल्ने। सोही एग्रिगेट स्कोरको आधारमा नम्बर 20 देखि नम्बर 1 सम्मका नगरपालिकाहरूको र्याङ्किङको सूची हेर्दै जाउँ।
30 अङ्कका साथ 20औं क्रममा छ जितपुर सिमरा उपमहानगरपालिका, 61 अङ्कका साथ 19औं क्रममा कलैया उपमहानगरपालिका, 64 अङ्कका साथ 18औं क्रममा तुलसीपुर उपमहानगरपालिका, 68 अङ्कका साथ 17औं स्थानमा छ धनगढी उपमहानगरपालिका, 79 अङ्क प्राप्त गरी 16औं स्थानमा नेपालगञ्ज उपमहानगरपालिका, 80 अङ्कका साथ 15औं स्थानमा भीमदत्त नगरपालिका, 87 अङ्कका साथ 14औं क्रममा घोराही उपमहानगरपालिका, 89 अङ्कका 13औं क्रममा वीरगञ्ज महानगरपालिका, 92 अङ्क प्राप्त गरेर 12औं क्रममा जनकपुरधाम उपमहानगरपालिका, 103 अङ्कका साथ 11औं स्थानमा छ इटहरी उपमहानगरपालिका। बिर्तामोड नगरपालिका कुल 106 अङ्क, धरान उपमहानगरपालिका 112, हेटौडा उपमहानगरपालिका 113, भरतपुर महानगरपालिका 123, विराटनगर महानगरपालिका 128, तिलोत्तमा नगरपालिका 136, पोखरा महानगरपालिका 150, बुटवल उपमहानगरपालिका 151, ललितपुर महानगरपालिका 173, काठमाडौं महानगरपालिका 180।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्यो सुझाव दिनुहोला। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।